안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subash YouTube channel र युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यहाँहरूको माया र यहाँको सपोर्टले हामीलाई चाहिँ अगाडि बढ्न हौसला मिल्छ। र कस्तो भिडियो कस्तो छ प्रतिक्रिया दिनुहोला। हजुरहरूको प्रतिक्रिया, हजुरहरूको आशीर्वाद लिँदै र हजुरहरूको प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्ने कोसिस गर्नेछु। र यही क्रममा आज हामीले यो इपिएस टपिकको चाहिँ इपिएसको नयाँ पाठ्यक्रम अनुसार आज हामी पढ्ने क्रममा 49 पाठको मुनवावा छङ्गो लिएर आएका छौँ। र 49 पाठको मुनवावा छङ्गोमा चाहिँ के छ त भन्दाखेरि छनसङ छम छपचोक छपसोक फाङपप भनेको छ। यो छपसोक भनेको चाहिँ के रहेछ त भन्दाखेरि छनछन भनेको चाहिँ बिजुलीको तार भनेको है। छनछन भनेको चाहिँ यो छन भनेको छन्गी, सन भनेको तार है। भनेपछि तपाईँको छनछन भनेको बिजुलीको तार है, बिजुलीको तार है। बिजुलीको तारलाई हामीले छनछन भनेर भन्छ है। अब छपसोक भनेको चाहिँ के हो त भनेर भन्नुहुन्छ भन्दाखेरि जडान भनेको है, जडान भनेको। अब बिजुलीको तार जडान अनि फाङपप भनेको तरिका भनेपछि बिजुलीको तार जडान तरिका भन्नु मिलेन, हामीले के भन्नुपर्छ बिजुलीको तार जडान गर्ने तरिका होइन। कसरी बिजुलीको तार जडान गर्नुपर्छ यो तरिका छ, सिम्पल छ, त्यस्तो गाह्रो कुरा छैन। किनभने यो तपाईँहरूले पनि कतिपयले वायरिङको काम गर्नुभएको हुन्छ, तारहरू जडान गर्ने काम गर्नुभएको हुन्छ, नगरे पनि देखेको हुनुहुन्छ। अनि त्यो भएको भएर यो देखेकै, जानेकै, सुनेकै अथवा भएको कुराहरू भएको कारणले गर्दाखेरि यो त्यति साह्रो गाह्रो छैन। अनि यहाँ भएका जुन शब्दहरू छ अथवा यहाँ भएको व्याकरणहरू छ एकदम सजिलो छ है। यो पाठ चाहिँ तपाईँलाई यो 49 पाठमा आइसक्दाखेरि पनि यो मुनुवा छङ्गो चाहिँ एकदम सजिलो रहेछ। मैले पनि भर्खर हेर्दैछु है। यो चाहिँ सजिलो छ, त्यस्तो गाह्रो छैन। अब यहाँ छनछन भनेको बिजुलीको तार होइन, देख्नु भइरहेछ। अनि त्यसपछि आन्जन छाङ्गप भनेको चाहिँ सेफ्टी ग्लोभ है। वहाँनिर चाहिँ बिजुलीको काम गर्ने मान्छेहरूले सेफ्टी ग्लोभ लाउनै पर्छ होइन, सेफ्टी ग्लोभ्स लाउनै पर्छ। यो नेपालमा चाहिँ त्यत्तिकै खाली हातले नै काम गरिरहेको हुन्छ। अनि अर्को लोङनोजु फ्लाइ भनेको चाहिँ लङ नोज प्लायर भन्ने लेखेको छ, अथवा लामो चुच्चे पेन्सिसलाई अथवा प्लायरलाई चाहिँ हामीले लङ नोजु प्लायर भन्छ। अनि छा भनेको चाहिँ यो स्केल है, स्केल। यस्ता कुराहरू चाहिँ यो बिजुलीको तार जडान गर्ने बेलामा चाहिँ यस्ता कुराहरू चाहिन्छ भनेर भनेको छ। अब हामी विषयवस्तुतिर नै लागौँ, समयलाई धेरै किन बिताउने होइन, अब किन त्यसलाई चाहिँ हामीले खेर फाल्ने। अब हामी विषयवस्तुतिर लाग्दाखेरि चाहिँ के छ त भन्दैछ त भन्दाखेरि अब यहाँनिर सबैभन्दा सुरुमा हेरौँ है त। छनसनुन भनेको बिजुलीको तार चाहिँ हो, बिजुलीको तारलाई छनसनुन भनेको बिजुलीको तारलाई छपसोक हाल्तेनुन भनेको जडान गर्दाखेरि चाहिँ, अब छपसोक हादा भनेको जडान गर्नु है, छपसोक हादा भनेको चाहिँ जडान गर्नु अथवा कनेक्सन भनेको है। छपसोक भनेको चाहिँ कनेक्सन गर्नु, जडान गर्नु भनेको है, जडान गर्नु अथवा जोड्नु भनेर भनौँ न होइन, जडान गर्नु अथवा जोड्नु, अथवा जोड्दाखेरि चाहिँ मञ्च पहिला आन्जन छाङ्गाप भनेको चाहिँ सुरक्षित पन्जा, अनि लोङ्नोजु प्लाइय भनेको लामो चुच्चे पेन्सिस है, अनि छा भनेको चाहिँ अघिको टेप है, टेप भन्दा पनि त्यसलाई हामीले स्केल भन्न भनौँ न, फिट भन्न भनौँ न, हो त्यो चाहिँ चुन्मी हामीले भनेको तयारी गरिन्छ अथवा तयारी गर्नुपर्छ भन्न भनेको। अब बिजुलीको तारलाई जडान गर्दाखेरि चाहिँ पहिला हामीले आन्जन छाङ्गाप चाहिँ चाहिन्छ है। कोरियामा त, नेपालमा चाहिँ आन्जन छाङ्गापै बिना काम गरेको हुन्छ। सबैभन्दा पहिला आन्जन छाङ्गाप चाहियो, अनि लोङनोजु फ्लाइया भनेको लामो चुच्चे पेन्सिस चाहियो, अनि तपाईँलाई स्केल चाहिन्छ है, त्यो चाहियो। त्यो चाहिँ तयारी गरिन्छ अथवा तयारी गर्नुपर्छ भन्न भनेको है, अथवा हामीले तयारी गरिन्छ भन्न भन्दाखेरि बुझ्दा भयो। अब अर्को लाइनमा जाँदाखेरि हेरौँ त, के भन्दैछ त भन्दा छनसनुल भनेको बिजुलीको तारलाई छप्सो घागी जाने भनेको जडान गर्नुभन्दा अगाडि है, बिजुलीको तारलाई जडान गर्नुभन्दा अगाडि आन्जनुल उयाय भनेको सुरक्षाको लागि, आन्जन भनेको सुरक्षा, अब रुल उल उइहे उइहाय उइहान भनेको को लागि हुन्छ है। ल यहाँ उइहाय भनेको पनि को लागि नै हो, भनेपछि जडानको लागि भन्न बुझ्नु पर्यो है, को लागि भन्नु पर्यो है, जडानको लागि। आन्जनुल उइहाय भनेको जडानको लागि, आन्जन छाङ्गाबुल छाग्योङ आगो भनेको सुरक्षित पन्जालाई छाग्योङ आधा भनेको चाहिँ लगाउनु है, लगाउनु, सेफ्टी कुराहरू लगाउनु, सेफ्टी चिजहरू, सेफ्टी लुगाहरू लगाउनुलाई चाहिँ छाग्योङ आधा हुन्छ है। जस्तो सेफ्टी चिजहरू हुन्छ नि, हो त्यस्तो सेफ्टी चिजहरू लगाउनुलाई चाहिँ छाग्योङ आधा। छाग्योङ आधा भनेको लगाएर छन्वनेस भनेको मेन स्विचबाट अथवा पावरबाट होइन, पावरबाट जस्तो मेन स्विच हुन्छ, मेन स्विचबाट चाहिँ छनसनुल भनेको बिजुलीको तारलाई खुल्ली हाम्निदा भनेको छुट्याइन्छ, खुल्ली हादा भनेको छुट्याउनु, खुल्ली हादा भनेको छुट्याउनु अथवा अलग गर्नु भनेको होइन, अलग गर्नु, अलग गर्नु, छुट्याउनु अथवा सेपरेट गर्नु भनेको है। सेपरेट गर्नुलाई चाहिँ हामीले के गर्नुपर्छ, खुल्ली हादा गर्नु पर्यो है, खुल्ली हादा। ल भनेपछि बुझ्नुभयो नि होइन, तपाईँले के गर्नुपर्छ त भन्दाखेरि पहिला चाहिँ आन्जन छाङ्गाप लगाएर अनि त्यस पछाडि जुन बिजुलीको पावरबाट चाहिँ अथवा बिजुलीको जुन मेन स्विच हुन्छ, मेन ऊ हुन्छ, मेन सोर्स हुन्छ, बिजुलीको सोर्सबाट चाहिँ हामीले बिजुलीको तारलाई चाहिँ अलग गर्नुपर्छ भनेपछि त्यसलाई चाहिँ छुट्याउनु पर्छ। अथवा हामीले के गर्छौँ भन्दा मेन स्विच अफ गरिँदा पनि भयो, किन भन्दाखेरि त्यसो गरेपछि के हुन्छ, बिजुलीको जुन सप्लाई हुन्छ नि, जुन सोर्स हुन्छ नि, स्रोत हुन्छ नि, त्योबाट चाहिँ के हुन्छ, कनेक्सन टुट्छ, अलग हुन्छ। अब छनसनी भनेको बिजुलीको तार होइन, छनवने भनेको सोर्समा, बिजुलीको जुन मेन सोर्समा होइन, जुन छनवन भनेको चाहिँ जुन बिजुलीको जुन पावरमा चाहिँ यङ्गल थेन भनेको जोडिएको, यङ्गल थोइदा जोडिनु, यङ्गल थेन साङथे भनेको चाहिँ अवस्थामा, साङथे यस अवस्थामा छागबुल हागना काम गर्ने अथवा यो गना भन्ने व्याकरण लाग्यो है, काम गर्ने अथवा छजुन सोनुरो भनेको भिजेको हातद्वारा छागबुल हामेन काम गर्यो भने, छागबुल हामेन भनेको काम गर्यो भने, खामजन सागोगा भनेको करेन्टबाट हुने दुर्घटनालाई चाहिँ हामीले इलेक्ट्रिक सक भन्न भनिन्छ नि, करेन्टबाट हुने दुर्घटनालाई चाहिँ हामीले खामजन सागो भन्न भन्छ। खामजोङ सागोगा फालसेङ हाल्सु इक्किते भने, फालसेङ हाता भनेको उत्पन्न हुनु, फालसेङ हाल्सु इत्ता भनेको उत्पन्न हुन सक्नु। अब गीते मुने लागेपछि एको कारणले भन्ने अर्थ बुझ्न्छ है। फालसेङ हाल्सु इक्किते मुने भनेको चाहिँ दुर्घटना हुन के अरे उत्पन्न हुन सक्ने भएको कारणले उइहम हाम्निदा भनेको खतरा हुन्छ अरे, उइहम हाम्निदा भनेको खतरा हुन्छ भन्न भन्नु है, डेन्जर हुन्छ भन्न भन्नु। अब यसलाई फेरि सरसर्ती म माथिबाट हेर्नु यहाँबाट देखाउँछु। बिजुलीको तारलाई जडान गर्दाखेरि चाहिँ अथवा जोड्दाखेरि चाहिँ होइन, बिजुलीको तारलाई जोड्दाखेरि चाहिँ पहिला आन्जन छाङ्गाप लङ्न जोप्लाय अनि छालाई तयारी गरिन्छ हो। जडान, बिजुलीको तार जडान गर्नुभन्दा अगाडि चाहिँ सुरक्षाको लागि चाहिँ सुरक्षा पन्जालाई लगाएर जुन पावरबाट बिजुलीको जुन सोर्स हुन्छ, स्रोत हुन्छ अथवा बिजुलीको मेन सोर्स सप्लाई हुन्छ, त्यहाँबाट चाहिँ बिजुलीको तारलाई अलग गर्नुपर्छ। होइन भने त फेरि करेन्ट आउँछ नि त, करेन्ट लाग्छ नि त होइन। त्यो मेन स्विच अफ गर्दा पनि भयो है, अथवा तारलाई छुटाउनु पर्यो, तारलाई छुटाइसकेपछि मात्रै जोड्ने, अलग गरेपछि मात्रै। उहाँबाट मेन छनौनबाट चाहिँ बिजुली आएको आएकै छ, अनि तपाईँले चाहिँ नाङ्गो हातले चाहिँ तारलाई के गर्नुभयो, जडान गर्नुभयो भने त करेन्ट लाग्छ। अनि त्यस पछाडि के गर्नुपर्छ, तपाईँले मेन स्विचबाट अथवा मेन सोर्सबाट चाहिँ तपाईँले अलग गर्नुपर्छ। खुल्ली आधा भनेको अलग गर्नु, छुट्याउनु, सेपरेट गर्नु है। अब बिजुलीको तार चाहिँ यो मेन सोर्समा चाहिँ जोडिएको अवस्थामा चाहिँ काम गर्ने अथवा भिजेको हातद्वारा काम गर्यो भने खामजङसागो भनेको चाहिँ करेन्ट लागेर हुने दुर्घटना होइन, इलेक्ट्रिक सकबाट हुने दुर्घटना चाहिँ उत्पन्न हुन सक्ने भएको कारणले खतरा हुन्छ भनेको। अब हामी तलमा जाउँ। यसको त्यति अप्ठ्यारो छङ्गो छैन है, सजिलो छङ्गो छ, तपाईहरुले मजाले बुझ्नुहुन्छ हैन, त्यही भएर मैले त्यति धेरै समय पनि लाग्दैन। खुथाउम, अब त्यसपछि हैन, त्यसपछि खुथाउम, खु भनेको त्यो पछि भनेको, छारुल युङ आयो भनेको त्यो टेपलाई प्रयोग गरेर हैन, छा यहाँनिर नाप्दैछ हेर्नुहोस्, अघि यहाँ छा देखाएको थियो नि जुन हामीले रुलर पनि भन्छौँ, अनि त्यसलाई हामीले के अरे नाप्ने के स्केल पनि भन्न हुन्छ। त्यो स्केललाई प्रयोग गरेर हान्चोक भनेको एकपट्टिको भने, छनछने भनेको चाहिँ बिजुलीको तारको, कुतबुबुन भनेको अन्तिम भाग। जस्तो बिजुलीको तार भयो भने चाहिँ यो चाहिँ कुतबुबुन भयो क्या, यो चाहिँ हैन अन्तिम भाग भन्नु। कुतबुबुन हेर्छ युग सेन्टिमिटर भनौँ भने है, युग सेन्टिमिटर भनेको चाहिँ 6 सेन्टिमिटर। अब 6 सेन्टिमिटर कति हुन्छ? त्यो 6 सेन्टिमिटर जति छङ्दो जति थेनुन भनेको हुने 6 सेन्टिमिटर जति हुने उइछिरु छेको भनेको स्थानलाई चाहिँ नापेर, उइछि भनेको स्थान। लङ्नोजु प्लाइयरु भनेको लङ्नोजु लामो चुच्चे पेन्सिसलाई चाहिँ प्रयोग गरेर छनछने, छनछन भनेको बिजुलीको तार, फिबोक भनेको आवरण है, बिजुलीको तारको आवरणलाई भनेपछि त्यो बाहिर बोक्रालाई भन्न खोजेको है। खद्गिम्नेता भनेको चाहिँ यो चाहिँ खोलिन्छ भन्न भनेको है। जस्तो तपाईँले इप्ता भनेको लगाउनु है, इप्ता भनेको लगाउनु, अनि फत्ता भनेको चाहिँ खोल्नु है, फत्ता भनेको खोल्नु। अब जस्तो लुगा खोल्नुहरूमा चाहिँ हामीले फत्ता हैन, जुत्ता खोल्नुमा फत्ता हामीले प्रयोग गरिन्छ। अब यो फत्ता है, अब तपाईँले कस्तो हुन्छ त भन्दाखेरि जस्तो तपाईँले लुगा खोल्नु भनेर भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि ओसुल फत्ता भनेर भन्नुहुन्छ है, ओसुल फत्ता। अब तपाईँले लुगा खोलिदिनु, बच्चालाई लुगा खोलिदिनु भने चाहिँ अब खोलिनु भन्न भने लुगा खोलिनु भन्नु पर्यो भने के अरे बच्चालाई भन्दा पनि लुगा खोलिनु, जस्तो प्यासिभ भोइस, एक्टिभबाट प्यासिभ भोइसमा गऱ्यो भने चाहिँ फत्गिदा, लुगा खोलियो भन्नु पर्यो भने फत्गिदा, फत्गिदा गर्नुपर्छ है। यो चाहिँ हाम्रो जुन व्याकरण छ एक्टिभबाट प्यासिभ बनाउने, हामीले चाहिँ खास गरी इङ्ग्लिसमा चाहिँ जस्तो हामी अङ्ग्रेजीमा हामी कसरी बनाउँथ्यौँ भन्दाखेरि आई जस्तो हामीले एउटा मानिलियौँ I ate an Apple भनेर भन्ने छ भने होइन, मैले एउटा सुन्तला के अरे स्याउ खाएँ भनेर भन्ने बनाउने छ भने हामीले एन एप्पल गरेर गर्थ्यौँ होइन। An apple was eaten by me गरेर भनेको थियो नि होइन, इटन बाई मी गरेर यसरी हामीले इटन बाई मी गरेर गरिन्थ्यो नि त होइन। हो यसरी यो चाहिँ के हुन्छ, यो चाहिँ प्यासिभ भोइसमा गयो। त्यसै गरी हामीले के गरिन्छ त भन्दाखेरि एउटा एप्पल चाहिँ मबाट खाइयो, मबाट एउटा एप्पल खाइयो होइन, यसरी बनाइन्छ। तर कोरियन भाषाको चाहिँ अलिकति फरक छ। हामी कोरियन भाषाको चाहिँ के छ त भन्दाखेरि हामीले त्यो जुन भर्बलाई नै हामीले चेन्ज गर्छौँ, एक्टिभ भर्बलाई प्यासिभ भर्बमा हामीले चेन्ज गर्छौँ। जस्तो इ हि रि गि उगुचु भन्ने छ, त्यो नियमअनुसार अब कुनमा कुन लाग्छ भन्ने चाहिँ अब त्यसको स्पेसिफिक नियम चाहिँ छैन, तर पनि हामीले त्यसलाई त्यो छ त्यो अनुसार हामीले गर्छौँ है। जस्तो फत्ता छ भने फत्गिता भनेको खोलिनु होइन, बच्चाको लुगा खोलियो अथवा कोहीद्वारा लुगा खोलियो भन्न भनौँ भने फत्गिता हुन्छ। भनेपछि यहाँनिर हामीले के बुझ्छौँ भन्दाखेरि खुलायाद्वारा चाहिँ खुलायालाई प्रयोग गरेर चाहिँ जुन बिजुलीको तारको फिबो बोक्रालाई चाहिँ खोलिन्छ भन्नुभयो है, खोलिन्छ। अनि खुरीको अनि थारुन छन्छन्दो भनेको अर्को बिजुलीको तारको तार पनि थोगिलाङ भनेको थोगिलादा भनेको सेम हुनु। अब थोगिलादा भनेको सेम हुनु है, थोगिलादा भनेको सेम हुनु, मिनिङ लेखिराख्नुहोस् हो। थोगिलादा भनेको सेम हुनु, थोगिलाङ फाङपप भनेको सेम तरिकाद्वारा भनेको होइन, थोगिलाङ फाङपपुरो भनेको सेम तरिकाद्वारा फिबोगुल भनेको त्यो बोक्रालाई अथवा बाहिरी छालालाई अथवा बाहिरी आवरणलाई फत्किम्निदा खोलिन्छ भनेको है। ल अब यसलाई फेरि हेरौँ।
तपाईँहरूलाई थाहा छँदैछ। अब तपाईँलाई यहाँनिर के भन्दैछ, कुत बुबुन भन्न भनेको छ नि, हेर्नु त है, यहाँ कुत बुबुन भनेको चाहिँ यो यहाँ सकिएको छ होइन, अन्तिम भाग यहाँ छ। कुत बुबुनको यहाँ 6 सेन्टिमिटर जति भनेपछि यति जतिमा के गरिन्छ तपाईँहरूले पनि देख्नु भएको छ। त्यो लोङ्नोजु प्लायरले यस्तो काटेर यस्तो तपाईँको के गर्छ, बोक्रा उकाउँछ होइन, तपाईँले देख्नु भएको छ नि त त्यो हो। जस्तो यहाँनिर कुत बुबुन देख्दाखेरि यहाँनिर हेर्नु त, यो कुत बुबुन हो, यहाँ 6 सेन्टिमिटर जति पहिला नै नङ्ग्याइसकेको छ, उकाइसकेको छ। यसलाई भन्छ फत्किँदा, खोलिनु। तपाईँले खोल्नु हो भने फत्ता, अब खोलिनु भनेर भन्नु पऱ्यो भने फत्किँदा भयो होइन। कोद्वारा खोलियो त्यो भनेको छैन, खोलिन्छ भनेर यसरी चाहिँ हामीले गऱ्यौँ है। फेरि हेरौँ यसलाई एकचोटि सर। त्यो पछि होइन छालाई प्रयोग गरेर अथवा स्केललाई प्रयोग गरेर एकपट्टिको बिजुलीको तारको अन्तिम भागमा चाहिँ 6 सेन्टिमिटर जति हुने स्थानलाई नापेर लोङ्नोजु प्लायरलाई प्रयोग गरेर बिजुलीको तारको बोक्रालाई नङ्ग्याइन्छ अथवा उकाइन्छ अथवा खोलिन्छ। फिबोक भनेको चाहिँ बाहिरी आवरण भन्ने अर्थ लाग्छ। अनि खुरिगो अनि थारोन छन्छन्दो भनेको अर्को बिजुलीको तार पनि थोङ्गिलाङ फाङपबदुरो, थोङ्गिलाङ भनेको सेम हो, फाङपबुरो तरिकाद्वारा फिबोगुल फत्किम्निता भनेको बोक्रालाई चाहिँ नङ्ग्याइन्छ अथवा उकाइन्छ अथवा खोलिन्छ भन्न भनेको है। यहाँनिर हेर्दाखेरि तपाईँले देखिसक्नुभयो यो अन्तिम भाग हो, 6 सेन्टिमिटर जति नापेको छ। अनि तपाईँलाई यहाँनिर हेर्दाखेरि यहाँनिर के अरे टेप के अरे स्केल लगाएर पनि नाप्दैछ है। अनि त्यस पछाडि यहाँनिर अब हामी यहाँ जाउँ ल, अब अन्तिम भागमा जाउँ है। अब थाउमुरो भनेको त्यसपछि भन्न खोजेको, थाउम उरो है। तर यहाँनिर चाहिँ तपाईँले अर्थ लाउँदा त्यसपछि भनेर भनौँ न, अब त्यता के अरे अर्कोतिर भन्न मिलेन, किनभने थाउम भनेको अर्को तल दिएको भन्ने अर्थ पनि लाग्छ, अथवा पछि भन्ने पछितिर भन्ने अर्थ पनि लाग्छ। तर त्यता त्यसरी अर्थ नलगाउने, त्यसपछि भन्न भन्ने है। त्यसपछि यहाँ नेक्स्ट भन्न भनेको छ नि त होइन। ल त्यसपछि लोङ्नोजु प्लायरलाई प्रयोग गरेर होइन, फिबोगुल भनेको बाहिरी आवरणलाई फत्क्यन्यन भनेको फत्किँदालाई चाहिँ अनि फत्किँदा प्लस नेदा लगाएर फत्क्यन्यन भनेको खोलिएको भन्न भन्ने अर्थ लाग्छ होइन, खोलिएर राखेको भन्न भन्ने। अब खोलेर राखेको अथवा खोलिएको। थुगे भनेको दुईवटा, खुरीसन भनेको यो चाहिँ तामाको तारलाई भनेको, खुरी भनेको चाहिँ सन भनेको त तार भइहाल्यो, खुरीसन भनेको तामाको तार है, तामाको तार अथवा हामीले अङ्ग्रेजीमा कपर वायर भन्दा हुन्छ है। कपर भनेको त तामा हो नि त होइन, तामाको तारलाई थुइस्तु, थुइस्तु भनेको अङ्ग्रेजी शब्द आयो, थुइसुथु, अङ्ग्रेजीमा TWIST twist भन्न भन्छौँ नि। ट्विस्ट भनेको के हो, बङ्ग्याउनु, ट्विस्ट गर्नु भन्न भन्छौँ नि होइन। थुइस्तु भनेको अङ्ग्रेजी शब्द भयो। ट्विस्ट तरिकाद्वारा भनेको चाहिँ ट्विस्ट गरेर भनेको। मुखसुम्निदा भनेको बाँधिन्छ, मुक्ता भनेको बाँध्नु है, बाँधिन्छ। थुखुरीसनुन भनेको त्यो दुईवटा तामाको तार चाहिँ खाङ्ग्यकी भनेको चाहिँ त्यो स्पेस त्यहाँनिर जुन ग्याप, सेङ्गिजी आङथोरक भनेको देखा नपर्ने गरी, ग्याप देखा नपर्ने गरी, छोमछोम आगे भनेको चाहिँ एकदम बाकुलो गरी अथवा एकदम टाइट गरी भनेको। तपाईँको यस्तो त्यहाँनिर बिचमा स्पेस हुनु भएन क्या, एकदम उ गरेर एकदम टाइट कसेको हुनुपर्छ भन्नु। मुक्कया आगो भनेको कसेर कस्नुपर्छ र भनेको, मुक्कया आधा भनेको कस्नुपर्छ, मुक्कया हेयो, तर मुक्कया हे नभएर मुक्कया आगो कस्नुपर्छ र। था मुकुन भनेको सबै बाँधेको, सबै बाँधेको, बाँधेपछि चाहिँ रहेछ है, मुकुन नउन थुए लागेको छ। अब भनेपछि बाँधेपछि चाहिँ खुरिसने भनेको तामाको तारको कुत बुबुन भनेको अन्तिम भाग चाहिँ लोङ्नोजु फ्लायरुल भनेको लोङ्नोजु फ्लायरलाई प्रयोग गरेर, सायङ प्रयोग गरेर कालको मागे भनेको सफा गरी खोजङ सिखाइ हामीले भनेको फिक्स गर्नुपर्छ। खोजङ सिकिँदा भनेको फिक्स गर्नु, खोजङ शिक्षा हामीले भनेको फिक्स गर्नुपर्छ। अब यहाँनिर फेरि यहाँनिर हेरौँ के भन्दैछ त भन्दाखेरि हेर्नु है, तरिका यही हो। अब कसरी गर्नुपर्छ, यहाँ नाप्नुपर्छ स्केलले 6 सेन्टिमिटर हो। अनि तपाईँले यसरी काटेर काटेर त्यसको बोक्रा उक्याइन्छ होइन। अनि त्यस पछाडि तपाईँलाई यो तरिका ठिक छैन भनेर भन्दैछ, यस्तो तरिकाले गर्नु हुँदैन अरे, यो तरिका ठिक छ अरे, ओ गरेको छ, यो एक्स गरेको छ है, यसरी है।
अनि एकदम टाइट तरिकाले, अनि यो तरिकाकोले हुँदैन भनेर भन्दैछ। अनि यो कस्दाखेरि एकदम मजाले कस्नुपर्छ, एकदम बाक्लो गरी, पातलो गरी होइन, त्यस्तो पातलो गरी होइन, एकदम बाक्लो गरी मजाले टाइट कस्नुपर्छ भनेर भन्दैछ यसरी है। लोङनोजु प्लायर होइन, यो चुच्चे चुच्चे भयो है। ल यसरी भन्दैछ। फेरि हेरौँ। त्यसपछि थाउमुरो भनेको त्यसपछि चाहिँ लोङनोजु प्लायरलाई प्रयोग गरेर फिबोकलाई जुन खोलेर राखेको दुईवटा तामाको तारलाई ट्विस्ट तरिकाद्वारा चाहिँ बाँधिन्छ। त्यस पछाडि तामाको तारको जुन हाङ्ग्याक भनेको स्पेस चाहिँ देखा नपर्ने गरी, उत्पन्न नहुने गरी, कडा गरी अथवा टाइट गरी अथवा बाक्लो गरी होइन कस्नुपर्छ। र दुईवटा बाँधे के अरे सबै बाँधेपछि चाहिँ था मुकुन थुए भनेको सबै तासे बाँधेपछि चाहिँ खुरिसनको कुतबुबुनलाई लोङनोजु प्लायरद्वारा है, लोङनोजु प्लायरद्वारा चाहिँ के गर्नुपर्छ त भन्दा त्यसलाई प्रयोग गरेर कालकोमा सफा गरी, फोहोर गरी गर्नु भएन, सफा गरी फिक्स गर्नुपर्छ एकदम मजाले मिलाएर। अब यो भर्खर सिकेकोहरूले चाहिँ सफा गरी गर्नु पर्दैन, अलिकति हात बसिसकेको राम्रो गरेको मान्छेले चाहिँ हेर्दाखेरि पनि राम्रो चिटिक्क गरी कसेर होइन मजाले टाइट गरेर अनि तपाईँले बाहिरबाट फेरि टेप लगाएर राम्रो तरिकाले गर्न सक्छ है। सफा गरी गर्नुपर्छ भन्नु है। कालको मागे भनेको सफा गरी है, यसरी गर्नुपर्छ भन्नु भन्दैछ। ल पाठ सजिलै थियो। अब खेङ्दो सिसरे थिए माराल सुइता भनेको तपाईँको टनेलको सुविधाको बारेमा कुराकानी गर्न सकिन्छ। छेग्वाङ भनेको चाहिँ जुन तपाईँको के हो, खनिज उत्खनन गर्ने अथवा यो खनिजको ढुवानीको बारेमा हामीले सोधेर उत्तर दिन सकिन्छ। अनि नकारात्मक नतिजाको कारण अथवा वनिनलाई सर्माइहाल्छ त यो चाहिँ हामीले नुरागो भन्ने व्याकरणबाट चाहिँ नकारात्मक नतिजा को कारण अथवा कारणलाई व्याख्या गर्न सकिन्छ भनेर भनेको छ। अब हामी जाउँ यहाँनिर इल्कीमा। इल्कीमा चाहिँ के छ त भन्दाखेरि इल्कीमा हेरौँ, थाउम नेउङवा खान्गे नुन खुरिमुन खुरिसिप्स्यो सुखुरेप भन्न भनेको चाहिँ यो त तपाईँले किताबमा पनि पढ्नुपर्छ। यो सुखुरेप भनेको यो होइन, यो हाम्म अथवा हेम हो, यो एक नम्बरको मिलेन है। अनि यो भनेको पनि मिलेन है, यो सुखुरेप होइन, यो भनेको छा हो है, यो भनेको स्केल हो, यो पनि होइन। सुखुरेप भनेको चाहिँ यो हो है। ल यो सजिलो छ। ल अब हामी यता तलकोमा जाउँ। अब यो चाहिँ के हो त भन्दाखेरि थाउम खुरिम वा खान्गे इनु नियमुल मसिनेका तलको चित्रसँग सम्बन्ध हुने कुरा के हो भनेर भन्दैछ, हेरौँ। अब यो चाहिँ हेर्दाखेरि चित्रमा अघि हामीले हेरिसकेको छौँ यो होइन, यो अघि हामीले हेरिसकेका छौँ, पढिसकेको हाम्रो किताब के हो यो। यो खास गरी के हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ छागाम्गी हो है, यो छागाम्गी हो। अनि यो एन्सर चाहिँ कुन हुन्छ त भनेर भन्नुहुन्छ भन्दाखेरि पढ्नुपर्छ यो पहिला। यो सबैमा यो दुईटामा छागाम्गी रहेछ, दुईटामा खनबेय रहेछ। यो खनबेय हुनु बित्तिकै यो हुँदै मिले, दुइटै मिलेन हेर्नुहोस्, किनभने खनबेय हुँदै होइन। छागाम्गी यो चाहिँ कुन हुन्छ त भन्दाखेरि छागाम्गी छ फाविरु तुरयो भनेको यो चट्टानलाई चाहिँ अथवा ढुङ्गालाई चाहिँ प्वाल पार्छ, चट्टानलाई प्वाल पार्छ भनेपछि यो चाहिँ यो मिल्छ, यसले चट्टानलाई प्वाल पार्छ। अब छागाम्गी छ फासकुल उन्बाने, यसले त उन्बान त गर्दैन, तर ढुवानी त गर्दैन नि त, ल ढुवानी गर्दैन, त्यो भएर एन्सर एक नम्बर भयो। अब खनबे फाविरु तुरयो, खनबेयरले कहिले पनि यो चट्टानलाई प्वाल पार्दैन हो। खनबेय छ ख्वाङसकुल उन्बाने हो। अब खनबेयरले ल ख्वाङसकलाई चाहिँ उन्बान त गर्ला, ल मानिलिउँ होइन, यस्तो बेल्टबाट उन्बान त गर्ला, तर यो खनबेयरले गर्ला गर्न त यो कुरा ठिकै होला, तर यो खनबेय हुँदै होइन नि त। यो खनबेय नभएको कारणले गर्दाखेरि यो छागाङ्गी हो, यसले चाहिँ प्वाल पार्छ भन्ने कुरा चाहिँ हो। अब यहाँनिर फेरि खनबेयको चित्र थियो भने चाहिँ एन्सर 4 नम्बर पनि हुन सक्थ्यो है, त्यसरी बुझ्नु पर्यो। ल अब तलकोमा जाउँ हामी। फिनखाने थोरका खाजाङालमा जुन गर्छौँ शिक्षक। ल अब फाल्पा छागप भनेको चाहिँ ब्लास्टिङ गर्ने काम, अघि नै पढिसकेको छौँ हामीले। ब्लास्टिङको काम पछि चाहिँ मन्ज पहिला सक्थानुरो भनेको कोइलाको रूपमा प्रयोग गर्न नसकिनेलाई खोल्लाने हामीलाई छान्नुपर्छ। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसमा चाहिँ हामीले फरक गर्नुपर्छ। फरक भनेको चाहिँ के हो, कोइलाको रूपमा प्रयोग गर्न नसकिने यो चाहिँ अशुद्ध वस्तु अथवा ढुङ्गाहरूलाई चाहिँ हामीले फरक भनौँ। अब कोइला कोइला जति छुट्याउने, फरकलाई चाहिँ छुट्याएर फाल्ने हो फेरि, होइन? ल, फाल्फा छाका गरेपछि चाहिँ पहिला चाहिँ कोइलाको रूपमा प्रयोग गर्न नसकिने फरकलाई चाहिँ हामीले छुट्याउनुपर्छ। खोल्ला न्याय हामी त एन्सर 1 नम्बर करेक्ट भयो है। फोग्याक भनेको विस्फोटक वस्तु, विस्फोटन गर्ने वस्तु मिल्दैन। अब विस्फोटन गर्ने वस्तुलाई छान्नुपर्छ भन्ने मिल्दैन। छनछन बिजुलीको तार त झन् मिल्ने कुरै भएन। रेल भनेको त जुन रेलको पटरी भनेर पढेका थियौँ त्यो पनि होइन। अब हामी 4 नम्बरमा जान्छौँ है त। 4 नम्बरमा के छ? खन्बेय भनेको खन्बेयरमा हो। खन्बेय भनेको कन्भेयरमा फउल्लिसु अप्सुल भनेको चाहिँ फउल्लिँदा भनेको कन्भेयरमा यसरी तपाईँको सामानहरू चढाइन्छ नि, त्यसलाई चाहिँ फउल्लिँदा भन्छ है। ल, तपाईँहरू पनि भोलि गएर प्याकिङमा पनि काम गर्न सक्नुहुन्छ। कन्भेयर मेसिन चलिरहेको हुन्छ, एयरपोर्टतिर पनि कन्भेयर मेसिन चलिरहेको हुन्छ, होइन? अनि तपाईँ मानिलिउँ क्रसरहरूतिर जानुभयो अनि क्रसरमा कोही अब काम गर्ने छ, अब उसले चाहिँ यसरी चढाएर त्यो माथि राख्छ भने त्यसलाई फौलिँदा भन्छ। ओलिँदा भनेकै माथि चढाउनु, फौलिँदा भनेको माथि उठाउनु भन्ने अर्थ बुझ्यो है। भनेपछि फौलिसु अप्सुल भनेको खन्बेयरमा फौलिसु अप्सुल भनेको चाहिँ चढाएर माथि राख्न नसकिने छङ्दोरो जति, छङ्दोरो भनेको जति, खुन सक्थानुल भनेको ठुलो कोइला चाहिँ हाम्मारुल इयोङेस भनेको हाम्मालाई प्रयोग गरेर थेम्निँदा। अब के गर्यो भने हुन्छ, टाँस्यो भने पुच्छिम्यान थेम्निँदा, टाँस्यो भने हुन्छ, मिल्दैन नि त होइन? हेमरलाई प्रयोग गरेर कोइलालाई चाहिँ के अरे ठुलो कोइलालाई चाहिँ हेमर प्रयोग गरेर टाँस्यो भने हुन्छ, मिल्दैन। फुसुम्यान थेम्निँदा, फुटायो भने हुन्छ, त्यो फुटाउनु पर्छ नि त कोइलालाई होइन? ल, खोरुम्यान थेम्निँदा छान्यो भने हुन्छ, मिल्दैन। फागुम्यान थेम्निँदा ठोक्यो भने हुन्छ, यो त काँटीहरू ठोक्नु फाक्ता र थुदुरिँदा भनेको त काँटी ठोक्नु हो। अब ह्यामरलाई प्रयोग गरेर ठोक्यो भने हुन्छ, मिल्दैन त, यो त काँटी ठोक्ने कुरा त होइन, यो त ठोक्ने त ठोक्ने हो, नेपाली भाषामा त ठोक्यो भने हुन्छ मिल्ला, तर यो त काँटीहरू ठोक्नु अथवा कुनै तिखो वस्तुलाई ठोकेर घोपेर भित्र छिराउनुलाई चाहिँ फागुदा हुन्छ, बाहिर ठोक्नु भनेको होइन यो, त्यो भएर यो मिल्दैन। यसमा फुसुम्यान हुन्छ, फुसुम्यान थेम्निँदा। अब हामी जाउँ 5 नम्बरमा, थाउमुन मोसे थ्यान सल्मेङ। तलको चाहिँ के को बारेमा व्याख्या हो है त, तलको के को बारेमा व्याख्या हो हेरौँ। अब के भन्दैछ, थाउमुन मोसे थ्यान सल्मेङ के को बारेमा हो। अब हेरौँ है त, यहाँ के भन्दैछ त भन्दाखेरि तपाईँलाई मैले यो देखाएँ, लोङ्नोजु प्लायहरू इयोङेस, लोङ्नोजु प्लायरलाई प्रयोग गरेर फिबोकुल आवरणलाई फत्यनेन भनेको खोलिएको होइन, अथवा खोलिएको अथवा नङ्ग्याइएको भनौँ, बाहिरी आवरणबाट चाहिँ नङ्ग्याइएको थुगे दुईवटा खुरिसन तामाको तारलाई थुइस्तु फाङ्पबुरो भनेको ट्विस्टको तरिकाद्वारा चाहिँ मुख सुन्निँदा बाँधिन्छ। थुखुरिसन दुईवटा तामाको तारको खानग्यक भनेको स्पेस है, स्पेस ग्याप चाहिँ सेङ्गिजी आन्थोरो भनेको देखा नपर्ने गरी छुमछुम आगे भनेको एकदम बाकुलो गरी अथवा टाइट गरी चाहिँ मुक्कै आगो बाँध्नुपर्छ। र थामुकुन थुए भनेको सबै बाँधेपछि खुरिसने भनेको खुरिसनको कुतबुबुन अन्तिम भागलाई चाहिँ लोङनोजु प्लायरहरू भनेको लोङनोज प्लायरलाई सायङ हाय प्रयोग गरेर कालको मागे सफा गरी खोजङ शिक्षालाई फिक्स गर्नुपर्छ। यो के को हो त भन्दाखेरि यसको एन्सर चाहिँ हामीले मिलाइसक्यौँ, छनसन छपसोप फाङ्पब है। यो चाहिँ बिजुलीको तार जडान गर्ने तरिका हामीले पाठमा मुनुवावा छनुमा शीर्षकै यही थियो होइन। अनि त्यही शीर्षकमा छनछन छल्तान फाङ्पब होइन नि त, बिजुलीको तार छल्तान हाल्दा भनेको काट्ने तरिका होइन। अब छनछन ख्योछे फाङ्पब होइन, बिजुलीको तार चाहिँ रिप्लेस गर्ने तरिका ख्योछे भनेको एउटा बिजुलीको तार थियो त्यसलाई हटाएर अर्को बिजुलीको तार लगाउनुलाई चाहिँ ख्योछे भन्छ है। भनेपछि प्रतिस्थापन गर्नु अथवा रिप्लेस गर्नु, त्यसको ठाउँमा अर्को हाल्नु। अब बिजुलीको तार रिप्लेस गर्ने तरिका त होइन। अनि छनछन उनबान फाङपप यो हो त, छनछन बिजुलीको तार ढुवानी गर्ने तरिका होइन। भनेपछि हामीले 1 नम्बरको भयो है यसमा चाहिँ। ल अब हामी यो चाहिँ के पढ्छौँ भन्दाखेरि अब थुत्कीमा जान्छौँ है त। थुत्कीमा के छ त भनेर भन्दाखेरि ल अब थुत्कीमा के छ त भनेर भन्दाखेरि हामी हेर्छौँ थाउमुल थुतको थुरुन्नेवा खानगे इनुन खुरिमुल होरु सिप्सियो भनेर भनेको रहेछ है। ल अब यहाँनिर के छ त भनेर भन्नुहुन्छ त भन्दाखेरि यसको हामी इलबनमा जाउँ। 1 नम्बरमा
손발이 잘
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 작업장까지 어떻게 가요?
작업장까지 어떻게 가요 भन्छ, कार्यस्थलसम्म, काम गर्ने ठाउँसम्म कसरी जाने गइन्छ, कसरी जाने हो अथवा कसरी जान्छौ भन्ने अर्थ लाग्यो है। त्यस पछाडि के भन्छ हेरौँ है त।
인차를 타고 갈 거예요.
इन्छारुल थागो खालको हो। इन्छा भनेको त यो हो नि त होइन, यो त खोनयाङ्गी हो, यो त यो मिल्दैन। यो भनेको चाहिँ तपाईँलाई यो चाहिँ फोग्यागुल सल्सी आधा होला होइन, जुन तपाईँको जडन गर्नु, यो छागाम्गी भनेर भन्छ, त्यो पनि होइन। भनेपछि यसको एन्सर चाहिँ तपाईँको के भयो त भन्दाखेरि इन्छा भनेको चाहिँ यो है, यो हो। यो चाहिँ यस्तोमा चढेर उनीहरू काम गर्न जान्छ क्या। इन भनेकै मैले अगाडि भनेको थिएँ, इन भनेको मान्छे, छा भनेको गाडी, मान्छे चढ्ने गाडी है। अनि फाङ्छा भनौँ भने चाहिँ फेरि जुन तपाईँको खनिजहरू बोक्ने गाडीलाई चाहिँ फाङ्छा भनेर भन्छ भनेर हामीले पढेको थियौँ है। ल भनेपछि इन्छारो थागो खायो भनेपछि चाहिँ हामीले यसको एन्सर चाहिँ के गर्नुपर्छ त भनेर भन्दाखेरि 1 नम्बरमा लाउनु पर्यो है। यो 2 नम्बर भनेको मिल्दैन, यो लिफ्ट हो होइन, यो चाहिँ सुगेङमा चाहिँ तलमाथि गर्नलाई इदोङ गर्दाखेरि प्रयोग गर्ने। यो चाहिँ यहाँनिर चाहिँ के गर्दैछ, विस्फोट गराउन खोज्दैछ है, यो होइन। ल यो भनेको फुटाउँदैछ, ठुलो तपाईँको कोइला भयो, यसलाई कोइलालाई फुटाउँदैछ ड्रिल गरेर होइन, छागाम्गी प्रयोग गरेर। अब हामी त्यस पछाडि हामी अर्को 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा के छ, थाउमुल थुतको इयोजिनुन माल्लो खाजाङ आलमाजुन गसुल खोल सिप्सियो भनेर भन्दैछ। अब यसलाई अलिकति ठुलो बनाउँदा पनि यहाँनिर हुने रहेछ, म अलिकति ठुलो बनाउँछु। अब सुनौँ है त 2 नम्बरमा के भन्छ।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 지금 발파할 거예요?
지금 발파 할 거예요. अहिले विस्फोट गर्ने हो अथवा गर्नेवाला हो, फाल्पा हाल गयो भन्दाखेरि यसको एन्सर अहिले विस्फोट गर्ने हो भनेर भन्दाखेरि यसको एन्सर चाहिँ साराम दुरुल फुरुल कयो भन्ने त मिल्दैन होइन, मान्छेहरूलाई बोलाउने छु भन्ने कुरा त मिल्दैन है, यो मिल्दैन, यो एन्सर मिल्दैन, किनभने अहिले फाल्फा गर्ने हो भन्दाखेरि मिल्दैन है। अब हेरौँ, आमु सोरिदो आन्थुल्यायो भनेको कुनै आवाज पनि सुन्दिन अथवा सुनिँदैन। अब थुत्ता भनेको सुन्नु, थुरयो भनौँ भने के सुन्छु भन्ने अर्थ लाग्यो होइन, थुरयो अथवा थुत्सुम्निदा। अब थुत्ता भनेको सुन्नु अनि यो थुल्लिँदा भनौँ भने चाहिँ सुनिनु है, थुल्लिँदा भनेको चाहिँ सुनिनु, थुल्लिँदा भनेको सुनिनु है। आवाज नसुनिनुलाई चाहिँ आन्थुल्लिँदा भनेर भन्छ, भने चाहिँ आन्थुल्लियो भनेको सुनिँदैन, कुनै आवाज पनि सुनिँदैन। मिल्छ त मिल्दैन नि त। अहिले फाल्पा गर्ने हो, फाल्पा गर्नेवाला हो भनेर भन्दाखेरि कुनै आवाज पनि सुनिँदैन, मिल्दैन है। इच्चो कुरो खाक्काई होस्, यतातिर नजिकै आउनुहोस् भन्ने पनि मिल्दैन। इच्चो कुरो यतातिर, खाक्काई भनेको नजिकै, यो खाक्कात्ता भन्ने शब्दबाटै खाक्काई भएको हो। सोम्थ इत्ताका हाल्का एकछिन पछि गर्ने हो, यो चाहिँ मिल्छ। अहिले फाल्पा गर्ने हो, एकछिन पछि गर्ने हो भन्ने चाहिँ मिल्छ। यसको अप्सनहरू सुनौ।
1. 사람들을 부를 거예요.
मान्छेहरूलाई बोलाउने छु,
2. 아무 소리도 안 들려요.
कुनै आवाज पनि सुनिँदैन भनेर है।
3. 이쪽으로 가까이 오세요.
यतातिर नजिकै आउनुहोस्,
4. 좀 더 이따가 할 거예요.
एकछिन पछि गर्ने हो अथवा गर्नेवाला हो भनिएको छ। अब हामी 3 नम्बरमा जान्छौँ है त। 3 नम्बरमा जाँदाखेरि 3 नम्बरमा चाहिँ के हुन्छ अब हामी सुन्छौँ है, नसुनिकन हुँदैन, पहिला सुनौँ।
3번. 석탄을 너무 많이 실으면 안 돼요.
석탄은 너무 많이 실으면 안 돼요. कोइला चाहिँ ज्यादै धेरै, नमु मानी भनेको ज्यादै धेरै, सिरुमेन आन्दे हो। यो चाहिँ सित्ता भनेको लोड गर्नु, यो चाहिँ तपाईँको सिरुमेन हुन्छ है। किन भन्दाखेरि तपाईँलाई थाहा छँदैछ यो द चाहिँ रमा परिवर्तन हुने फुल्किप्सी भयो, यो सित्ता भन्ने चाहिँ त्यो भएर सिरुमेन भएको है। भनेपछि कोइला चाहिँ ज्यादै धेरै लोड गर्यो भने हुँदैन होइन। हानबन आराफोल्क्यो, एकचोटि बुझी हेर्छु भन्ने कुरा त मिल्दैन होइन, अथवा एकचोटि जानी हेर्छु, एकचोटि थाहा पाइ हेर्छु, बुझी हेर्छु, यो मिल्दैन है। त्यो पनि भयो, एकछिनमा मिल्छ कि हेर्दै हेर्दै जाउँ होइन, तर यो मिल्छ जस्तो लागेन है। इजे सिधा घाल गयो अब सुरु गर्नेछु भन्ने पनि मिल्दैन होइन। धेरै लोड गर्यो भने हुँदैन, अब सुरु गर्नेछु मिल्दैन। यी छौँदनुन यति जति चाहिँ केन्छान्चियो ठिक हुन्छ नि होइन, यो चाहिँ मिल्छ ल। धेरै लोड गर्यो भने हुँदैन भनेर भनेपछि यति गर्दा त हुन्छ होला नि, हामी पनि भन्छौँ नि त होइन, गाडीमा धेरै सामान राख्नु हुँदैन, अब यति राख्यो भने त हुन्छ होला नि त, यति जति गऱ्यो भने त हुन्छ होला नि त। केन्छान्चियो भनेको चाहिँ केन्छान्ता ठिकै हुनु हो होइन, फेन्छान्ता भनेको ठिकै हुनु हो। केन्छान्तामा चाहिँ जियो लागेर केन्छान्चियो ठिक हुन्छ नि होइन भनेको जियो लागेको हो नि होइन। सक्थानुल भनेको कोइलालाई सिरया लोड गर्यो भने थेजियो हुन्छ नि होइन, सिरया थेजियो, सिरया थैदा लोड गर्नुपर्छ भन्ने हुन्छ, सिरया थेजियो भनेको लोड गर्नुपर्छ नि होइन भन्नु भनेको यो पनि। अब कोइला चाहिँ ज्यादै धेरै लोड गर्यो भने हुँदैन भनेर भन्दैछ, कोइलालाई लोड गर्यो भने हुन्छ नि होइन भन्ने मिल्दैन है। भनेको हामीले यतिसम्म चाहिँ ठिक हुन्छ नि होइन, यति जति त ठिक हुन्छ नि होइन भन्ने चाहिँ मिल्दैन। अब हामी 4 नम्बरमा जान्छौँ है त। 4 नम्बरमा के हुन्छ सुनौँ। ए यसको हामीले अप्सनहरू पहिला सुनौँ।
1. 한번 알아볼게요. 2. 이제 시작할 거예요. 3. 이 정도는 괜찮지요? 4. 석탄을 실어야 되지요?
अब हामी 4 नम्बरमा दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेछन्? थुसारम मुसे थिए माराको सिन्नेका।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
반장님, 레일을 깔기 시작할까요?
हान्जाङनिम लेइलुल भनेको लेइरुल भनौँ है, लेइरुल भनेको रेल भनेको, लेइरुल काल्की सिजा काल्कायो। यो गी सिजा गादा भनेको नसुरु गर्नु, काल्की सिजा गादा भनेको ओछ्याउन बिछ्याउन सुरु गर्नु है। काल्दा भनेको त बिछ्याउनु हो नि त। भनेपछि हान्जाङनिम रेललाई बिछ्याउन सुरु गरौँ त। हान्जाङनिम लेइरुल काल्की सिजा घाल्कायो।
지주부터 세우고 레일을 깔아야 해요.
छिचुपुत भनेको जुन तपाईँको सपोर्ट हुन्छ अथवा टेका हुन्छ होइन, त्यो सपोर्टदेखि पहिला चाहिँ सपोर्ट ठड्याएर होइन लगाएर चाहिँ रेइरुल काराया भनेको रेललाई चाहिँ के गर्नुपर्छ, ओछ्याउनु पर्छ भनौँ। पहिला चाहिँ छिजुलाई अड्याएर टेका लगाएर अनि त्यस पछाडि रेललाई बिछ्याउनु पर्छ भनौँ है। अब यहाँनिर चाहिँ के को बारेमा छागप सुन्छ, यो पक्कै पनि कामको बारेमा हो। किन भन्दाखेरि पहिला चाहिँ छिजु लगाउने अनि रेल बिछ्याउने भनेपछि यो कामकै क्रम हो है। यो सुन्छ भनेको क्रम, यो गरेपछि त्यो गर्ने, यही हुन्छ। अब छागप छाङ्स यो कहाँ काम गर्ने भन्ने कुरा त यस्तो कुरा भएकै छैन। काम गर्ने ठाउँको बारेमा त कुराकानी गरेको होइन। काम गर्ने समय, यो समयको बारेमा पनि भएको छैन होइन। कति समय काम गर्ने होइन, कति बजे काम गर्ने, कति घन्टा काम गर्ने होइन, यो समयको बारेमा भनेकै छैन। अब छागप फोक्चाङ लुगा कार्य पोसाकको बारेमा पनि होइन होइन। छागप फोक्चाङ भनेको काम गर्दा लाउने लुगा, कामको पोसाकको बारेमा पनि होइन। भनेपछि यसको चाहिँ यो हो 1 नम्बर भयो है। नम्बरमा जान्छौँ। 5 नम्बरमा जानुभन्दा अगाडि यसको फेरि हामीले अप्सन पनि त सुनेको छैन होइन, सुनौँ अप्सन। ए अप्सन यसको हुँदैन है, यसको अप्सन हुँदैन। 5 नम्बरमा जाउँ हामीलाई।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
왕민 씨, 발파한다는 소리 못 들었어요?
ल के भन्नु त वाङमिनजी, फाल्पा हान्दानुन। यो फाल्पा हान्दानुन भनेको चाहिँ यो तपाईँलाई के बुझ्नु भन्दाखेरि इन्डाइरेक्ट स्पिच हो क्या। नदागो आधा, नुन्दाको आधा, थागो आधा भनेको इन्डाइरेक्ट स्पिच हो। अब थागो हेसयो भन भने भनेर भन्नुभयो, थागो हे भनेको भनेर भन्नुहुन्छ होइन, नुन्दाको हे हो, अब नदाको हे हो, यसरी हुन्छ। अब यो चाहिँ हान्दानुन भनेको चाहिँ वाङमिनजी विस्फोट गर्छ भन्ने कुरा चाहिँ आवाज चाहिँ मोत्तुरसय सुन्नु भएन, विस्फोट गर्ने भन्ने आवाज। अब त्यो त बेला बेलामा अब विस्फोट गर्छ, सबै माइनमा अथवा खानीमा काम गर्ने कामदारहरू सबै बाहिर निस्किनु होइन त्यहाँ भनेर यसरी घोषणा गर्छ। अब यहाँनिर चाहिँ के भन्दैछ भने वाङमिनजी त्यो विस्फोट गर्छ भन्ने आवाज चाहिँ तपाईँले सुन्नु भएन, अथवा केही साइरन बज्ला होइन, विस्फोट गर्ने बेलामा साइरन बजाउला अथवा केही आवाज देला, केही सङ्केत देला अथवा केही एनाउन्स गर्ला। अब त्यो कुराहरू सुन्नु भएन भनेको फाल्पा हान्दानुन भनेको विस्फोट गर्छ भन्ने कुरा होइन, फाल्फा आधा भनेको विस्फोट गर्नु, विस्फोट हुन्छ भन्ने कुरा आवाज चाहिँ मोत्तुरसय सुन्नु भएन भन्दाखेरि अब के भन्छ सुनौँ।
죄송합니다, 반장님. 기계 소리 때문에 못 들었어요.
छेसोङ आम्निदा फान्जाङनिम, माफ गर्नुहोस् फान्जाङनिम, खिगे सोरी तेमुनि मेसिनको आवाजले गर्दा मोत्तुरसय, यसको उच्चारण चाहिँ मोत्तुरसय हुन्छ है। खिगे सोरी तेमुने भनेको तेमुने भनेको ले गर्दा, मेसिनको आवाजले गर्दा मोत्थुरसय हो, सुन्न सकिन, थुरसय सुने, मोत्थुरसय सुन्न सकिन भन्छ है, मोतले नसक्ने भन्छ। त्यस पछाडि अब के भन्दैछ,
5분 후에 발파할 거니까 하던 일 멈추고 얼른 나가세요.
ओबुन हुए भनेको 5 मिनट पछि, ओबुन हुए भनेको 5 मिनट पछि, फाल्फा हालकनिका भनेको चाहिँ विस्फोट गर्ने भएको कारणले फाल्फा आधा अनि लकनिका उल्कनिका लाग्यो, यो चाहिँ फ्युचरको हो, गर्नेवाला भएको कारणले हादन इल भनेको गरेको काम, हादन इल भनेको गरेको काम, मम्छुको भनेको रोकेर अल्लुन नागासे भनेको तुरुन्तै बाहिर निस्किनुहोस् भन्नु। अब यसमा चाहिँ तपाईँलाई के भन्दैछ त भन्दाखेरि यहाँनिर हेर्नु, फान्जाङनिमुन फाल्फा खेवेके थिए मोरुगो सुन्दा, यो होइन है। यो चाहिँ के भन्दैछ भने फान्जाङनिम चाहिँ विस्फोटको योजनाको बारेमा, खेवेक भनेको योजनाको बारेमा मोरुगो सुन्दा थाहा छैन अरे। मोरुगो सुन्दा भनेको थाहा छैन, मोरुगो इत्ता भनेको थाहा नभएको हुनु, आल्गो इत्ता भनेको जानेको हुनु, थाहा पाएको हुनु, भनेपछि मोरुगो इत्ता भनेको थाहा पाएको छैन भन्छ है। किन थाहा छैन? किन भन्दाखेरि फान्जाङनिमले नै भन्दैछ वाङमिनजीलाई, फाल्पा हान्दानुन सोरिनुन सोरी मोत्तुरसयो भनेर त कसले भनेको, फान्जाङनिमले भनेको। विस्फोट गर्छ भन्ने कुरा थाहा छैन, सुन्न सकेनौ, सुनेनौ भन्न भनेको कारणले गर्दाखेरि फान्जाङनिमलाई थाहा छ, त्यही भएर विस्फोट गर्छ भनेर उसले भन्दैछ। अब उसैलाई चाहिँ फाल्पाको योजनाको बारेमा थाहा छैन भन्ने कुरा यो गलत भयो। अब हेर्नु, वाङमिन सिनुन भनेको वाङमिनजी चाहिँ चिगुम अहिले खिगे साइन बबुल भनेको मेसिनको प्रयोग गर्ने तरिका चाहिँ सिकिरहेको छ। यो त यस्तो कुरै छैन नि, मेसिनको के अरे मेसिन प्रयोग गर्ने तरिका सिकिरहेको भन्ने कुरा यहाँ कतै त्यस्तो कुरा भएकै छैन। त्यो भएको कारणले गर्दा हामीले यसलाई गलत मान्छौँ है, किनभने यस्तो कुरै भएको छ। फान्जाङनिम चाहिँ वाङमिन सिवा भनेको वाङमिनजीसँग फाल्फा छागाबुल भनेको विस्फोटको कामलाई चाहिँ गरिरहेको छ, अथवा विस्फोट गराउने काम अथवा पड्काउने काम अथवा यो चाहिँ के अरे ब्लास्टिङको काम चाहिँ गरिरहेको छ, होइन नि त। अब यो त 5 मिनट पछाडि गर्नेवाला हो, त्यो पनि फान्जाङनिमले पनि गर्ने होइन, वाङमिनजीले पनि गर्ने होइन, अरू कसैले गर्ने। आवाज त्यस्तो खालको विस्फोट गर्ने भन्नेको योजना चाहिँ भइसकेको छ र सूचना पनि जारी भइसकेको छ, आवाज पनि आइसकेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हो यो फान्जाङनिम र वाङमिनजीले होइन। अब 4 नम्बरको वाङमिनजी चाहिँ छागाबुल मम्सुको भनेको कामलाई रोकेर छागाबजाङ यस कार्यस्थलबाट नागाया हामीले बाहिर निस्किनुपर्छ। यो कुरा चाहिँ ठिक हो, यो चाहिँ बाहिर निस्कि भन्न भन्दैछ। ऊ चाहिँ उसलाई त थाहै छैन, ऊ त ननिस्किएर मेसिनको आवाजले केही सुन्न सकेन होइन, फाल्पा गर्छ भन्ने कुरा उसलाई जुन अब केही साइरनहरू बज्ला अथवा एनाउन्स गर्ला होला, त्यस्तो आवाज केही सुनेन, ऊ मस्त काम गरिरहेको थियो होइन। तर आएर फान्जाङले के भन त भन्दाखेरि फाल्पा हान्दानुन सोरी मोत्तुरसायो भनेर भनेको सुन्न सक्नु भएन, सुन्नु भएन भनेर चाहिँ यसरी कुराकानी भएको छ। अनि खास गरी वाङमिनजी चाहिँ 5 मिनटभन्दा अगाडि नै होइन अथवा तुरुन्तै चाहिँ कामलाई चाहिँ रोकेर कार्यस्थलबाट चाहिँ बाहिर जानुपर्छ भन्ने कुरा चाहिँ तपाईँले छान्नुपर्छ है, बुझ्नुहोस्।
अब यसलाई हामीले थुत्की छिमन गाह्रो भयो भने यो थुत्की छिमन हेर्नुहोस्, बुझ्नुहोस्, बार बार हेर्नुहोस्, पढ्नुहोस्, होइन? अनि मिनिङहरू अलिकति धेरै याद गर्नुहोस्। यसपालि जसरी पनि हामीले भाषा पास गर्नुपर्छ, मिहिनेत गर्नुभएको छ, होइन? मेरो भिडियोलाई 1 घन्टा 2 घन्टा लगाएर हेरिदिनु भएको छ, तपाईँहरू पास हुनुपर्छ। अब तपाईँहरूलाई पास बनाउनको लागि म फेरि च्याप्टर वाइज क्वेसन एन्सरहरू पनि लिएर आउँछु, होइन? अनि अघिहरू के के चाहिन्छ तपाईँहरूलाई पनि त्यो लिएर आउँछु। निरन्तर रूपमा हामीसँग जोडिराख्नु होला। अहिलेसम्म साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा हामी 50 पाठमा उपस्थित हुने नै छौँ। भोलि 50 पाठ लिएर उपस्थित हुने बाचाको साथमा आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। 감사합니다।